हे कठै दैन आधा रात उठ्या रहेछु बिहानदेल भएगो मान्या। हे कठै दैन दुःख तैके पुग्यान क्या झल्ले न क्या राम्या। धोका दिन्छन् साथी जन दिया मनका कुरा, फरक भन्दा जाति अस्पतालमा रगत चल्लो, फरक भन्दा जाति अस्पतालमा रगत चल्लो। सङ्गत गुणको फल आज मैले भोग्नु पर्यो। औषधिका भर परानी बचाउनु भयो, औषधिका भर परानी बचाउनु भयो। म गीत गुनगुनाऊ बाजो बजाऊ मन लहरी, कठै दैन भनाऊ यो संस्कार छोडेर जाँदा, कठै दैन भनाऊ यो संसार छोडेर जाँदा। बाउआमाको सेवा गर्ने, बाउआमाको सेवा गर्ने मन त धेरै थियो, मन त धेरै थियो। सोचेका सपना जति, सोचेका सपना जति बेरोजगारले लियो, बेरोजगारले लियो। हे जन्म्या भूमि तैकी खैरी सौराई लाग्याकी छ फर्काइ लैजा मैकी, खैरी सौराई लाग्याकी छ फर्काइ लैजा मैकी। यो पुरै गीत रामप्रसाद भण्डारी युट्युब च्यानलमा छ र परदेशीकै कथामा आधारित हो। त्यसपछि हे रात दिन रुना, रात दिन रुना कृषक देशको अन्नदाता, हे बम्बई गाडी धुना, बम्बई गाडी धुना ब्याचलर पढेका युवा, हे बम्बई गाडी धुना, बम्बई गाडी धुना ब्याचलर पढेका युवा। यो फेसबुकले उडायो हो। मेरा पहाडमा पिउन्या पानी नभएका गाउँ छन्, मेरा पहाडमा बिजुली बत्ती नभएका ठाउँ छन्। साल सालै राजनीति हुँदो शहीदका लासमा, भोट हाल्न हटेरै जान्छौँ सडक आउने आसमा। भनौँ त कैकन सुन्दिन्या कोही छैन, भनौँ त कैकन सुन्दिन्या कोही छैन। मेरा पहाडको आइजाउ बाहाड, मेरा पहाडको आइजाउ बाहाड। यो पनि मेरो गीत हो। देशी भन्दो बता, देशी भन्दो बता, आइडी प्रुफ छ कि छैन। परदेशीको कथा, परदेशीको कथा नेताजी सुन्दिने छैन।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक तथा रेडियोमा सुन्ने श्रोताहरू। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली, क्यामेरामा यति बेला प्रेम नेपालीले साथ दिइरहनु भएको छ। हामी विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्छौँ।
हामी कहिलेकाहीँ स्टुडियोमै पाहुना निम्त्याउँछौँ त कहिलेकाहीँ हामी फिल्डमै गएर पनि रेकर्डिङ गर्छौँ। आज एकजना विशिष्ट व्यक्तित्व हाम्रो स्टुडियोमा आउनुभएको छ। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित KBM FM 89.9 megahertz, KBM TV online र कमल बजार दैनिक.com अनलाइनको स्टुडियोबाट हामी कुराकानी गर्दै गर्दा हामीसँग लामो समयदेखि गायन क्षेत्रमा आबद्ध सँगै विभिन्न सामाजिक काममा आबद्ध व्यक्तित्व मगलसेन नगरपालिका वडा नम्बर 6 तेसिङे ठुलासेनका राम प्रसाद भण्डारी हामीलाई खोज्दै खोज्दै स्टुडियोमा आइपुग्नु भएको छ र उहाँसँग रहेर उहाँको गायन क्षेत्रको आबद्धतासँगै सामाजिक क्षेत्रमा के के गरिरहनु भएको छ, पछिल्लो समयमा प्रवासमा रहेर धेरै काम गर्नुहुन्छ, घरदेशमा आउँदा उहाँसँगको भलाकुसारी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ रामजी।
नमस्ते, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
प्रवासबाट घरदेशमा आउनु भएको छ, बसाइ के कस्तो छ र विशेष त यति बेला आफ्नो जन्मभूमि गाउँठाउँमा पुग्दै गर्दा विगतका कुराहरू पनि गरौँला, वर्तमानका कुराहरू पनि गरौँला, पछिल्लो दिनचर्या के कसरी व्यतीत भइरहेको छ यहाँबाट सुरु गरौँ।
गाउँघरका आएको गाउँ हेर्दा खाली भएको छ, सबै प्रवासीएका छन् र यो पीडाले पनि अलिकति पिरोलिरहेको छ। परदेशीको कथा यात्रा सङ्गीत मार्फत बोक्दै गर्दा अहिले गाउँमा आउँदा पनि गाउँको पीडा देख्दाखेरि मलाई अलिकति आश्चर्यजनक भएको छ।
अब यहाँसँग मलाई कुराकानी गर्न अझ पनि एकदम उत्साह किन छ भने हामीले विभिन्न भिडियोहरू फेसबुक युट्युबहरूमा अपलोड गर्थ्यौँ, त्यो तपाईँले प्रदेशमा सधैँ हेर्नुहुने रहेछ र त्यही कुरालाई मध्यनजर गरेर तपाईँ म बसेको भन्दा अलिक टाढाको दूरबाट यही अन्तर्वार्ताका लागि आउनु भएको छ। यो पनि हाम्रो लागि एउटा सौभाग्यको कुरा हो र विशेष त यहाँले प्रदेशका पीडाहरूलाई समेटेर विभिन्न गीत सङ्गीतहरू पनि प्रस्तुत गर्नुभएको छ। देउडा गीत नै बढी चाहिँ प्राथमिकतामा छन् होला जस्तो लाग्छ। गीत सङ्गीतप्रतिको यात्रा के कसरी शुभारम्भ भएको थियो, अहिले कसरी अगाडि बढिरहेको छ?
मेरो फर्स्ट चाहिँ दारुडे बानीले मैले आफैलाई उतारेको हो। समाजमा एउटा नशा लतमा गयो भने मान्छेको जीवन कहाँतिर धरातलमा जाँदो रहेछ, कुन तरिकाले अप्ठ्यारोमा पर्दो रहेछ, दाइभाइहरूको विश्वास, समाजको विश्वास, त्योलाई सिमटेर मैले दारुडे बानीले बनाएको थिएँ। त्यो सुदूर धमाकामा छ, गौरी भट्ट र मेरो आवाजमा सुरुवातको गीत हो। त्यसपछि थुप्रै गीतहरू परदेशीको कथा बनाइयो। त्यसपछि लिएर फर्किएर सुदूरपश्चिम शिक्षा, यातायात र तपाईँको सामाजिक कार्यहरू सबैलाई समेटेर अहिले मेरो युट्युबमै लगभग 13-14वटा गीत छन्। तर त्यति चर्चित नभए पनि अब शब्द चाहिँ एउटा आजको विषयलाई उठाएर परदेशीको कथालाई, स्वदेशको पीडालाई र आउँदो पिँढीलाई केही दिन सक्छु कि भन्ने उद्देश्यले सङ्गीत मार्फत मैले आवाज उठाइरहेको छु, क्रान्ति गरिरहेको छु।
कति भयो यो क्षेत्रमा तपाईँ सक्रिय रहनुभएको?
विचार त धेरै पहिलादेखि नै हो, आफ्नो आर्थिक कमजोरीको कारणले अहिले मलाई लगभग 5-6 वर्ष जति भयो।
हजुर।
5-6 वर्षको अन्तरमा मैले लगभग 12-13वटा गीत छन् र दुईवटा मेरो तयारी छ। एउटा आरती अडियो फाइनल भएको छ र एउटा शिक्षा सम्बन्धी फाइनल भइसकेको छ।
अब सङ्ख्यात्मक रूपमा भन्दा 12-13वटा गीत भनेको तपाईँले सङ्गीत क्षेत्रमा आफ्ना पाइलाहरू अलि अगाडि नै लम्काइसक्नुभयो भन्ने अर्थमा पनि बुझ्न सकिन्छ। अब यहाँनिर गीत सङ्गीतकै कुराकानी गर्दा शुभारम्भमै एउटा तपाईँको कुनै न कुनै गीतबाट सुरु गरौँ। सुरुवातका गीतहरू सुनाउनुहुन्छ या पछिल्लो चरणमा आएका गीतहरू सुनाउनुहुन्छ, एउटा गीतबाट यो यात्रालाई अगाडि बढाउँ, छोटोमा गाइदिनुहोस् न।
धन्यवाद। म एउटा परदेशीकै पीडामा आधारित फर्काइ लैजा मैकी गीतको एउटा टुक्का सुनाउँछु। बाउआमाको सेवा गर्ने, बाउआमाको सेवा गर्ने मन त धेरै थियो, मन त धेरै थियो, सोचेका सपना जति, सोचेका सपना जति बेरोजगारले लियो, बेरोजगारले लियो। हे जन्म्या भूमि तैकी खरी सौराई लाग्याकी छ फर्काइ लैजा मैकी, खरी सौराई लाग्याकी छ फर्काइ लैजा मैकी। यो पुरै गीत राम प्रसाद भण्डारी युट्युब च्यानलमा छ र परदेशीकै कथामा आधारित हो। त्यसपछि हे रात दिन रुना, रात दिन रुना कृषक देशको अन्नदाता, हे बम्बई गाडी धुना, बम्बई गाडी धुना ब्याचलर पढेका युवा, हे बम्बई गाडी धुना, बम्बई गाडी धुना ब्याचलर पढेका युवा। यो फेसबुकले उडायो हो।
मेरा पहाडमा पिउन्या पानी नभएका गाउँ छन्, मेरा पहाडमा बिजुली बत्ती नभएका ठाउँ छन्। साल सालै राजनीति हुँदो शहीदका लासमा, भोट हाल्न हटेरै जान्छौँ सडक आउने आसमा। भनौँ त कैकन सुन्दिन्या कोही छैन, भनौँ त कैकन सुन्दिन्या कोही छैन। मेरा पहाडको आइजाऊ बाहाड, मेरा पहाडको आइजाऊ बाहाड। यो पनि मेरो गीत हो। अनि त्यसपछि देशी भन्दो बता, देशी भन्दो बता, आइडी प्रुफ छ कि छैन, परदेशीको कथा, परदेशीको कथा नेताजी सुन्दिने छैन। यो पनि हो। थुप्रै गीतहरू छन्। अब
परदेशीको कथा नेताजी सुन्दिने छैन। वास्तवमै परदेशको पीडा यति बेला देशमा हाम्रो राजनीतिक रूपमा अगाडि बढेका नेताहरूले सुनेको भए सायद यो परिस्थिति हुने थिएन होला, किनभने थुप्रै हाम्रो दाजुभाइहरू रोजगारका लागि परदेशिन बाध्य छन्। आफ्नो गाउँमा त्यो सम्भावनाहरू एकदमै न्यून रहेको कारणले पनि। अब यो बिचमा जसरी प्रवासमा तपाईँ सामाजिक क्षेत्रमा पनि काम गरिरहनु भएको छ रामजी, जस्तो अन्य अन्य विभिन्न दुखी पीडा असहाय भोगेकाहरूका लागि तपाईँले विभिन्न काम पनि गरेको कुरा हामीलाई अफेयरमा कुराकानी गर्नुभएको थियो। कस्तो कस्तो सामाजिक कामहरू गरिरहनु भएको छ? यो यात्रा जो छ सामाजिक सेवा, यो एउटा सबैमा छैन, किनभने पछिल्लो समयमा सबै आफ्नो दुनियाँमा रमाइरहेका छन्, तर तपाईँले सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ। यो यात्रालाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
मैले प्रवासमा परदेशीको कथाको यात्रा अभियान भनेर उठाएको थिएँ। सधैँ नेताहरूले लिपुलेक कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, अनि अर्को सिमाना हाम्रो हो भनिरहन्छन्। हामी प्रवासमा बसेका नेपालीहरू कसको त? हामी प्रवासमा बसेका नेपाली पनि त हाम्रो हुन् भनेर कुनै राजनीतिक दल, कुनै नेताहरूले, कुनै आएको सरकारले बोलिदिएको छैन। जब सिमाना सम्बन्धी नेताहरूले कुनै छेडखानी गर्छ त्यति बेला लाखौँ नेपालीहरू प्रवासमा छन् भने उनीहरूलाई डर लागेको हुन्छ। रोजगारी छैन, भैँसी बेचेर परदेशिएका छन्, कोही सहकारीबाट ऋण गाडेर परदेशिएका छन्, कोही आमा समूहबाट ऋण गाडेर परदेशिएका छन्, कोही दाजुभाइहरूको ऋण गाडेर परदेशिएका छन्। त्यो परदेशको ठाउँमा लाखौँ नेपालीहरू जन्मिएका छन्। अहिले युवा पिँढीहरू, लाखौँ बालबालिकाहरू शिक्षा लिइरहेका छन्। दुई चार युनिभर्सिटीको शिक्षा मान्यता प्राप्त छ। त्यो मात्रै हामीले सबै त्यो युनिभर्सिटीमा हामी प्रवासमा बसेका नेपालीहरूले पढाउन सक्दैन भने लाखौँ नेपालीहरूको बालिकाप्रति पनि नेपाल सरकारले ध्यान जाओस् भन्ने छ। अनि प्रवासको ठाउँमा उपचार नपाएर कैयौँ नेपालीहरू मरेका छन्, काल अकालमा ज्यान गएको छ। त्यहाँको अमृत कार्ड, आधार कार्ड हरेक चिज चाहिन्छ, तर त्यो हामीसँग पोसिबल छैन। 1950 को सन्धिको आधारमा, जो कलमको आधारमा हामी बाँचिएका छौँ, न त भारतको न त नेपालको, र यो आधारमा कतिसम्म हामी नेपालीहरूले बाँचिरहने, त्यहाँ पनि हामीलाई पीडाइ छ। लाखौँ नेपालीहरू यात्रामा कुटिएका छन्, लाखौँ लुटिएका छन्। न त यात्रु बिमा छ, न त यात्रु सीमा छ। बाटोमा त्यस्तो अप्ठ्यारोमा परिस्थितिमा हामी यात्रा गरिरहेका छौँ। 4 दिनको बाटोमा दिशा पिसाब रोकेर जो यात्रा गर्छन् नेपालीहरू, पथरी हुनु, जेन्डिस हुनु, पाइल्स हुनुको कारण पनि यो 4 दिनको 8 दिनको यात्राको कारणले पनि प्राथमिकता दिन्छ, त्यस्तो भएको छ। अनि त्यस्तै क्रममा भारत प्रवासमा हामीले जागिरी पाउँदाखेरि सिक्युरिटी, वाचम्यान अथवा त्यहाँको केही साफसफाई होटलमा काम गर्छौँ भने कहिले बच्चाहरू स्विमिङ पुलमा डुबेर मर्छन्, कहिले बच्चाहरू लिफ्टमा फसिन्छन्। हामी पानी हेर्ने समयमा टाँकाबाट खस्छ हाम्रो नेपाली दाजुभाइहरू, अनि राति अधराति चोर डाकाहरू आएर मारेर जान्छ भने नेपालीहरूको परिवारले त्यहाँ रुनु सिवाएर, कराउनु सिवाएर त्यहाँको नेपाली दाजुभाइहरूले जो सहयोगदान दियो त्यो सिवाय अरू केही पनि छैन भने त्यो मजदुर सुरक्षा पनि छैन। कसरी जीवार्जन गर्ने? फेरि त्यही लाखौँ ऋण गाडेर परदेशीका दाजुभाइ आफ्नो ज्यान गुमाएर पनि स्वदेशी फेरि त्योलाई कसले हेरिदिने भने कमसेकम भारतमा मरेको लासलाई नेपालसम्म पुर्याइयोस्, आफ्नो छोराछोरीहरूले अन्तिम दाह संस्कार गर्न पाउला, कसैको श्रीमतीले आफ्नो श्रीमानको दाह संस्कार गर्न पाउली, कसैको छोराछोरीले आफ्नो बुवाको दाह संस्कार, भाइहरूले आफ्नो बुवाको दाह संस्कार गर्न पाउला भने त्यो हुँदैन भने कमसेकम केही राहत भनेर 1-1.5 लाख रुपियाँ प्रवासी मजदुरको लागि नेपाल सरकारले आजसम्म कुनै पहल नगरिदिएकोमा कति पीडामा छन्। यो पीडालाई मैले उचालेर सौतेलो व्यवहारमा त्यहाँ हाम्रो बच्चाहरू खेल्छन्, बिल्डिङमा लडाइँ गर्छन्, उनीहरूको बच्चाहरूको गल्ती नभए पनि हामी बाध्यवश आफ्नो बच्चाहरूलाई पिटेका हुन्छौँ, किनकि अर्काको भूमि अर्काको माटोमा। त्यो माटोलाई प्रवासमा बसेका, भारतमा बसेका नेपालीहरूप्रति यो अहिलेसम्म कुनै सरकारको ध्यान नगएर यो परदेशीको पीडा उठाएको छ मैले।
अब विभिन्न पीडाका कुराहरू छन्, सँगै सामाजिक भोगाइका कुराहरू यहाँका गीत सङ्गीतहरूमा आएका छन्, अघि पनि केही सुनाउनु भयो। अब थुप्रै पीडाहरू जुन गीत सङ्गीत मार्फत तपाईँले आम दर्शक श्रोतासम्म पुर्याउने एउटा कोसिस गर्नुभएको छ, कस्तो पाउनु भएको छ, कस्तो प्रतिक्रिया आइराखेको छ, आम श्रोता दर्शक पाठकहरूले के भनिरहेछन् यहाँलाई?
अब यस्तो चर्चित त छैन, किनभने अब आजको डेटमा आजको जेनेरेसनले अलिकति फरक प्याटर्न र फरक बाटोमा गइरहेका छन्, तर आउनुपर्ने त्यही बाटोमा फर्केर समय लाग्छ। जसले पनि राम प्रसाद भण्डारी उर्फ अछामको रामेको गीत शब्दलाई सुन्यो उसले मूल्याङ्कन गरेको छ, ए यसले केही न केही समाजको लागि कुरा गरेको छ भन्ने खालको छ। त्यस्तै गरेर मैले सामाजिक कार्यमा भारत प्रवासमा परदेशी कथाको यात्रा अभियान समितिमा हामीले एउटा महायज्ञ पनि सुचारू गऱ्यौँ। त्यहाँ हामीले एउटा पुरानो परिवारबाट हामीले त्यो महायज्ञको पूजा सञ्चार गरेर उहाँलाई पूजामा बसालेर अनि सुनिल विक हुनुहुन्थ्यो, उहाँको हातबाट आरती गरायौँ र मिन चाफाइगाई उहाँलाई प्रमुख अतिथि लगाएर भारत प्रवासबाट पनि हामीले यो जातीय भेदभाव र मानवीय व्यवहारलाई कायम राख्नुपर्छ भन्ने यो अभियान पनि मैले चलाएँ।
जातीय भेदभावको अन्त्य गर्दै आम सबै नागरिक समभाव एकै हो भन्ने सन्देश दिइरहनु भएको छ।
हजुर, त्यो पनि दिइरहेको छु। मैले भनेको छु संस्कारभन्दा बाहिर नजानुहोस्, तर यो भेदभाव भनेको एउटा मानवीय व्यवहार राख्नुपर्छ भन्ने यो पनि मेरो अभियान हो। कैयौँ पीडाहरूलाई स्वदेशमा आउँदा आज कैयौँ देखासेकीमा पनि परदेशिएका छन्, कोही बाध्यता आफ्नो जीवार्जनको लागि परदेशिएका छन्, कोही जिमी जग्गा अझै लिन्छु भनेर परदेशिएका छन्, कोही अब सानो घर भयो ठुलो बनाउनलाई परदेशिएका छन्, कोही आफ्नो छोराछोरीलाई विदेश पठाउनलाई परदेशिएका छन् भने कोही आफ्नो छोराछोरीलाई पेटभरि लुगा र हडमा राम्रो लुगा लगाउन भए कोही परदेशिँदैन, त्यस्तो पनि परदेशी छन्। यस्तो परदेशीको पीडा छ। यो पीडालाई मैले आज तपाईँ समक्ष काहीँ नपोख्न पाए पनि धेरै प्रयास गरेँ, तर मेरो अछाममा तपाईँ जस्तो व्यक्तिको जो देखेँ मैले, त्यहाँबाट पनि केही पोख्न सकिन्छ कि मलम लाग्न सकिन्छ कि भन्ने आधार हो।
पक्कै पनि अब थुप्रै सञ्चार माध्यमबाट पनि आम जनता समक्ष पुग्न सकिन्छ। पछिल्लो डिजिटल युग फेसबुक युट्युबहरूमा पनि हामीले हाम्रा मनका पीडा भावनाहरूलाई समेटेर विभिन्न भिडियो तयार गरेका छौँ। त्यसमा अब रामजी यहाँसँग आज कुराकानी गर्ने मौका मिल्यो, मलाई पनि खुसी लागिरहेको छ। अब अघि केही गीत सङ्गीतहरू सुनाउनु भयो आफ्ना, त्योभन्दा बाँकी पनि होलान् र हाम्रो मौलिक अन्य अन्य संस्कृति पनि सँग जोडिएर पनि केही अन्य थप प्रस्तुति राखिदिनुहोस् न।
ल हुन्छ, मेरो ठाडी भाका पनि छ। हे कठाइ दैन आधा रात उठ्यारै छु बिहानदेल भइगो मान्या, हे कठाइ दैन दुःख तैके पुग्यान क्या झल्ले न क्या राम्या, हे कठाइ दैन दुःख तैके पुग्यान क्या झल्ले न क्या राम्या, हे कठाइ दैन न मैले बगैँचा रोप्नु न मैले फुल बन्नु, एक ठाउँ दैन मनका कुरा मनैरया मनले कैलाई भन्नु, एक ठाउँ दैन मनका कुरा मनैरया मनले कैलाई भन्नु।
दर्शक महानुभावहरू, आज हामी गायक तथा समाजसेवी राम प्रसाद भण्डारीसँग कुराकानी गरिरहेका छौँ। हामीले उहाँको गायन क्षेत्रका विविध आयामलाई केलाउने कोसिस गरिरहेका छौँ। ठाडी भाका पनि सुनाउनु भयो एकैछिन अगाडि र उहाँले आफ्नो बजारमा लेखेका गीत सङ्गीतहरू पनि सुनाउनु भयो। अब हाम्रो पछिल्लो समय मौलिक संस्कृति लोप भइरहेको छ भनेर गुनासो पनि आइरहेको छ, तर पनि तपाईँ जस्तो व्यक्तिहरू प्रदेशमा रहेर पनि आफ्नो गीत सङ्गीतलाई माया गर्नुपर्छ भनेर चाहिँ जसरी गीत निकालिरहनु भएको छ, त्यसले केही न केही संस्कृति जगेर्ना गर्नमा योगदान त दिइरहेको छ। पछिल्लो समय यो युवाहरूको अलगै सङ्गीतप्रति चाहिँ मोह देखिराख्नु भएको छ, यसलाई कसरी लिइरहनु भएको छ? हामी एक युवा हुँदा हाम्रो पुरानो संस्कृति जसरी हामीले सुन्दै ग्रहण गरेका थियौँ, त्यो पछिल्लो समयमा अलि लोप भएको जस्तो महसुस तपाईँलाई भइरहेको छ कि छैन, के पाउनुभयो?
एकदमै लोभभन्दा पनि अब के छ भने युवाहरूको रुचि नयाँ प्याटर्नमा पऱ्यो। अनि फेरि गायकहरूले देउडा भनेको त हाम्रो न्याउले भन्छन् सबभन्दा, सायद तपाईँले सुन्नुभयो थियो कि भएन, म सानै हुँदाखेरि आज पल्ला गाउँ त खेल लाग्ने हो, न्याउले खेल भन्नुहुन्थ्यो भने यो न्याउले देउडामा परिणित भएको हो भने यो चाहिँ हाम्रो सुख दुःखमा हरेक पार्टमा देउडा आउँछ। र केही सबै युवाहरू छन् भन्ने कुरा पनि छैन। सामाजिक सञ्जालको अराजकता र एउटा बेरोजगारी युवाहरूको धेरै अगाडि पब्लिकमा पपुलर हुने जो उद्देश्य छ, त्यो उद्देश्यको कारणले संस्कृति अलिकति लोभिएको। र अर्को आर्थिक नै ठुलो पाटो भन्ने अहिले विषय आएको छ। आर्थिक नै ठुलो पाटो होइन। जब हामीले आफ्नो बुवा आमाले हामीलाई संस्कार, संस्कृति, रीतिरिवाज र हामीले सबैतिर पुरानै राख्ने हो। संस्कार संस्कृतिहरू जो मौलिक भाकाहरू, मौलिकहरू, देवी देवताहरू हामी त सबै पुज्दै आएका छौँ नि त भने, तर हामीले परिवर्तन गर्नु भनेको के हो त भने जो हामीलाई एक वर्गमा बाँडिएको छ, दुईटा समुदायमा जो बाँड्यो, त्यो समुदायप्रति भावना र मानवीय व्यवहार, भेदभावलाई अन्त गर्ने, आफूलाई परिवर्तन गर्ने र मानवीय व्यवहारलाई अब दुईटा लडाइँ हुने जस्तो छ अबको मौलिकमा। एउटा जसले कमाइ खाने पाटो र आफ्नो पेट भर्ने र संस्कृतिलाई संस्कारलाई विकृतितिर लैजानेहरूले जातीय लडाइँ गर्नेछन्। जसले देशलाई जोगाउने, संस्कारलाई जोगाउने, समाजलाई जोगाउने र युवालाई कसरी जानुपर्छ भन्ने जो पाठ सिकाउनेहरूले मानवीय लडाइँ लड्नेछन्। त्यही भएर धेरै अब यो सञ्जालको कारणले, अहिले एआईको कारणले, फेरि अर्को गीत सङ्गीतको संरक्षण पनि त छैन नि त। यो के भयो भने लकम नपाएको घोडा जस्तै हुन्छ नि त, जहाँ पनि दौड्यो जसरी पनि दौड्यो भन्ने खालको हुन्छ, त्यसको लकम छैन, फेरि कुनै रोकिने स्थान छैन, फेरि उठ्ने पनि पाइटा पनि छैन। सङ्गीत त्यो तरिकाले भएको छ होइन भने सङ्गीत त एउटा साधना हो नि, त्यो साधनालाई व्यापार बनाइएको छ।
हजुर, सङ्गीत पछिल्लो समयमा हाम्रो मौलिक स्वरूपमा जुन किसिमले परिवर्तित भएर बजारमुखी केन्द्रित हुँदै गर्दा तपाईँ जस्तो स्रष्टाहरू केही ओझेलमा पनि हुनुभएको छ।
त्यो
अब यति बेला फेरि एउटा मौलिक संस्कृतिसँगै जोडिएका कुराहरू गर्दै गर्दा यहाँको रेकर्डेड गीत या अथवा तपाईँले सानोदेखि अहिलेसम्म सुन्दै हुर्किँदै गर्दै वनपाखा मेलापात गर्दै गर्दा गाउँदै गर्दा त्यसरी जसरी विगतका दिनहरूमा हामी ती सङ्गीतलाई हाम्रो पुर्खाहरूले जोगाएर बचाएर राख्नुभएको थियो, ती भाकाहरूलाई पनि यति बेला सम्झ्यौँ न, कुनै न कुनै यहाँको आवाजबाट सुन्न मन लाग्यो, ताकि तपाईँको आवाज सुन्नौ सुनौ लागिरहेको छ आज, किनभने यहाँको आवाजमा एक किसिमको छुट्टै मधुरता मिठास पनि रहेको पाएँ मैले।
एकदमै मेरो आफ्नै लय शब्दमा रहेको गीत विशेषमा छ, त्यही सुनाउँछु म। धोका दिन्छन् साथी जन दिया मनका कुरा, फरक भन्दा जाति अस्पतालमा रगत चल्लो, फरक भन्दा जाति अस्पतालमा रगत चल्लो, सङ्गत गुणको फल आज मैले भोग्नु पर्यो, औषधिका भर परानी बचाउनु भयो, औषधिका भर परानी बचाउनु भयो। म गीत गुनगुनाऊ बाजो बजाऊ मन लहरी, कठैदैन भनाऊ यो संस्कार छोडेर जाँदा, कठैदैन भनाऊ यो संसार छोडेर जाँदा।
निकै नै मिठो आवाजमा यो भाका हामीले सुन्यौँ र दर्शक महानुभावहरू यो भिडियोलाई सेयर गरिदिनु होला व्यापक रूपमा। राम प्रसाद भण्डारी आफैमा मौलिक सिर्जना गर्दै आफ्नो एउटा आवाज मार्फत देश विदेशमा पुगी त रहनु भएको छ। अझ उहाँलाई तपाईँको माया साथ हौसलाको आवश्यक छ, त्यसै गरेर हामीलाई पनि तपाईँको खाँचो छ। अब बजारमा केही दिनपछि नयाँ केही ल्याउँदै हुनुहुन्छ गीतहरू, त्यो तयारी छ भन्नुभएको छ। एक दुईवटा के के आउँदैछ छोटोमा आम दर्शकहरूलाई क्लिप यो खालको यसरी आउँदैछ भन्ने खालको थोरै प्रस्तुत गरिदिनु न।
मैले एउटा आरती गीत जालपा देवी र कालिका मातालाई सिमटेर बनाएको अडियो प्लेटफर्म दर्ता भएको छ, भिडियो बनाउन सकेको छैन, त्यसको एक टुक्का पनि सुनाउँछु। र अर्को शिक्षा सम्बन्धी जो सुदूरपश्चिम र मौलिक देउडामा आधारित र देउडालाई सिमटेर शिक्षा सम्बन्धी पनि गीत बनाएको छु, त्यो पनि अब 8-10 दिनमा भिडियोसहित आउनेछ। लगाउँदै सिमरिक दुबो पाती चढाए, चढाउँदै फुल धूप चढाए, अग्निको पूजन गर्न सिकायौ, जलको जतन गर्न सिकायौ। ओम जय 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 जालपा देवी, ओम जय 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 जालपा देवी, ओम जय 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 कालिका माता, ओम जय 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 कालिका माता। यो चाहिँ आरती गीत हो। त्यसपछि एउटा देउडा छ जो शिक्षा सम्बन्धी। ताराबाजी लै लै कपुरी खरायो ख, ताराबाजी लै लै नबिर्सनु कैलै, क पढाउने टिचर कन नबिर्सनु कैलै। यो चाहिँ देउडा हो।
हजुर, भनेपछि तपाईँले विभिन्न क्षेत्रका गीत गाइरहनु भएको छ, समाज परिवर्तनका कुराहरू गीतमा छन्, त्यसै गरेर हाम्रो भाषा कला साहित्य संस्कृतिसँगै शिक्षा अनि हाम्रो आध्यात्मिक पाटो विभिन्न कुराहरूलाई गीत सङ्गीत मार्फत समेटिरहनु भएको छ। अब हामी अन्तिम अन्तिमतिर छौँ यो कुराकानीको। अर्को दिन संयोग मिल्यो भने अझ विस्तृत रूपमा कुराकानी गरौँला। समयको एकदमै चापमा तपाईँ हामी पऱ्यौँ। जस्तो के भन्न चाहनुहुन्छ, देश विदेशमा तपाईँलाई यति बेला हेरिरहनु भएको छ, यहाँहरूको सन्देश के छ?
एकदमै सकारात्मक तरिकाले मलाई जहाँ पनि म पुगेँ तपाईँहरूको मनमा छु भन्ने पनि आशा छ। र अर्को पहाडको पहाडी भेगमा जो गाउँले भेगमा र जहाँ आज पनि एक मानवीय व्यवहार र मानवता जीवित भएको ठाउँमा जस्तै इन्टरनेट चल्ने भए, भारत इन्डियाको जस्तै जिबी अनलिमिटेड डाटा पाइएको भए सायद मेरो गीत पहाडको कुना काप्चामा र कैयौँ ठाउँमा चल्थ्यो होला जस्तो लाग्छ। अब सहरतिर कमै सुन्छन् भन्ने जस्तो पनि लागिरहेछ मलाई। त्यही भएर किनभने आज हो मलाई थाहा छ म सत्यमा छु, विजय हुन्छु, तर अलि ढिलो हुन्छु, असत्य त छिटै। र अनि फेरि अर्को मैले यो जो भाइरल भन्ने छ नि, यो भाइरल त नकारात्मक हो, हेर्नुहोस्, नकारात्मक चिज फैलिने हो, राम्रो चिज त फैलिँदैन नि त। त्यही भएर त्यो विषय हो। जतिले पनि अहिलेसम्म मन पराइरहनु भएको देश विदेशमा जसले पनि राम प्रसाद भण्डारी उर्फ अछामको रामेका गीतहरू र उसको अभियान र मैले सामाजिक सञ्जालमा 1 रुपियाँको पनि माग गरेको थिएँ, त्यो पनि चालु छ। तर अहिलेसम्म पनि त्यसको प्रतिफल त काहीँ पनि पाइएको छैन। तर पनि आज पनि भनिरहेको छौँ, एकदमै राम्रो छ। सबैले दर्शकले जसले पनि चिन्यो र पुगाउने साधन नभएर अब मैले सामान त बनाएँ होइन, सामान बनाएर थुप्रै थुपारेको छु, तर बेचिदिने मान्छे नभएर चाहिँ त्यहीँको त्यहीँ थुप्रिएको छ। त्यही भएर आज मैले यो तपाईँसँग स्वाद आएर तपाईँसँग जो शब्द भन्न पाएँ, जो विषयहरू भन्न पाएँ, एउटा आशा जागेको छ कि यो चाहिँ KBM FM र हिक्मत नेपालीज्यूले जो पनि एउटा परदेशीको पीडालाई पनि सामाजिक सञ्जाल मार्फत र एउटा संस्कार संस्कृतिलाई त्यो पिल्सिएको कलाकार जो प्लेटफर्म त पायो तर दबिएको कलाकार, आज म जस्तो कलाकार कैयौँ स्रष्टा आफ्नै लय शब्दमा र आफ्नै एउटा संस्कारलाई चाहिने, जहाँ मेरो गीतमा आमा पनि अटिन्छन्, दिदी पनि अटिन्छन्, बहिनी पनि अटिन्छ, दाइ अटिन्छ, भाइ अटिन्छ, बाउ अटिन्छ, भतिजा अटिन्छ र सबै फुपू नन्द भान्जीहरू अटिन्छन् भने त्यो टिकटकमा अटिने गीत जो आज खुम्चिएर बसेको छ त्यो गीतलाई अवश्य पनि तपाईँले न्याय दिनुहुनेछ भन्ने आशा राखेको छु। यस्तै मौका अझ पनि तपाईँले भेट्ने दिनुहोला भन्ने आशा पनि राखेको छु र दर्शकहरूलाई पनि एकचोटि माया गरिदिनु होला, किनभने एउटा परदेशको पीडा र स्वदेशको पीडा सबैले आफ्नो आफ्नो लागि परदेशमा गएर आफ्नो जीवार्जन गर्छन्, आफ्ना छोराछोरीहरूका सपनाहरू बनाउँछन् भने मैले त एउटा गीत सङ्गीतबाट समाजलाई परिवर्तन गर्ने र समाजलाई उच्च स्थानमा लिने, संस्कारलाई बचाउने भनेर लगानी गरेको छु। तपाईँलाई थाहै छ, हातमा ओछेला हुन्छन् बिहान बिहानै काम गर्दाखेरि भने यत्रो 8-10 लाख रुपियाँ लगानी गरेर मैले एउटा प्रवासबाट जो मैले गरिरहेको छु नि, यो म जस्ता लाखौँ नेपालीहरूले पनि गरेका छन्।